चुरी फुरी मानव पैँचो लिन्छौ आज असुलले छन् मुरी।
अरू घोडा चढे भन्दै किन चढ्छौ धुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को
चुरी फुरी।
चुरी फुरी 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 चुरी फुरी
चुरी फुरी चुरी फुरी चुरी फुरी हजुर।
लता,
मेरो छोरी शान्ति खै त? मलाई शान्ति चाहिन्छ, मलाई मेरो छोरी चाहिन्छ।
नरौनु लता, नरौ।
घर चाहिँ कहाँ पर्यो कुन्नी?
Oh, my name is Nara. क्या हो ट्याउरो पारा?
खाएर हरिया छ नि, नत्र
नत्र के त?
नत्र के त? तँ त भोक भोकै मर्छ।
भोक भोकै मर्थी है?
एक्लै मोबाइलमा उम उम गर्छ, के भयो तिमीलाई?
म गरे त तैँले पनि देखेको रहेछ। यो कुइया फर्सी जस्तो भइसक्यो।
सुधीर भन न, भन प्लिज।
भन र, खोइ हात ल्याउ त। यहाँ कस्तो मुटु ढुक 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 भएछ, डर लागिरहेछ क्या।
बाबु, सबैजना साथीभाइसँग मिलेर बस्नु। अझै यो कलकलाउँदी बिचारीलाई चाहिँ नबिर्स्यौ है बाबु। तिम्रो यात्रा सफल होस्। भगवान दाहिने हुन्। म बुढी मान्छेले दिएको आशीर्वाद तिमीलाई लागोस्। राधा, माला ल्याउ त। यो समाउ बाबु, खाता पनि ल्याऊ। शुभ यात्रा होस् बाबु। राधा, तिमी पनि माला लगाइदेऊ। खै यो मलाई ल्याऊ। अनि सगुन पनि खुवाइदेऊ।
आमा, तपाईँको आशीर्वाद, राधाको माया, यो भाइको भाइचारा साथमै लिएर जाँदैछु। राधा, हाँसी हाँसी बिदा देऊ।
कसरी हाँसु? मेरो सपना त कोसौँ टाढा जाँदैछ सपनाको संसारमा। जिन्दगीमा हजुरलाई कहिले ठेस नलागोस्, हजुरको इच्छा पूर्ण होस्, हजुरको यात्रा सफल रहोस्।
रगरगे, तेरो भरमा घर छोडेर जाँदैछु। आमाको भाउजूको राम्रो ख्याल गर्नु, दुःख पर्दा फोन गर्नु, म छँदैछु।
भइहाल्छ नि भाइ।
अङ्कल, मलाई बिदा।
ओहो रौनक, यो त तिमी रेगिस्तानतिर।
ओहो तिलके बा, नमस्कार। हिँड्यो बा, हिँड्यो।
ओहो रौनक, अनि आमालाई सन्चै छ त? वा तिमीसँग कस्तो रमाइलो भयो, यसो भेटौँ कि भन्नु हिँडेको नि।
आमा ठिकै हुनुहुन्छ, तिलके बा ठिकै हुनुहुन्छ।
अर्काको देशमा बगाई पसिना सिन्चन्छौ अर्कैले।
देशको माटो चाहिँ साथ साथै हुँदो रहेछ भाइ, कुरो गहिरो छ है। तर एउटा कुरो सुन, आफू त तिलके खोइ निधार यता ल्याउ त। ओम नमो नारायण, जय कल्याण मस्तु।
पख न, आज मलाई भरिया बनाएर विदेश जाँदैछस्। एक दिन न एक दिन म पनि तँलाई यसै गरी भरिया नबनाई कहाँ छोड्छु र?
ए भाइ, के हो तँलाई?
केही भएको छैन, ल।
ढिला भइस होइन?
ओहो सुदे, रघुनाथ हेर त, रातो टिका निदाना टल्काएर झोला सोला बोकेर विदेशतिर हिँड्यो क्या हो?
त्यही त। ओ रघु दाइ, हामीलाई पनि मिल्यो भने भिसा लाग्यो भने पठाइदिनु है, हामी दुईजना त आउँछ क्या है।
त्यही त, हामी पनि त के काम साम छैन, फुक्लिया ठेडी त हो नि।
ल है भाइ हो, यसो साह्रो गाह्रो पर्दा हाम्रो रगरगेलाई नि सघाउनु
भइहाल्छ नि, होइन त बुढे?
त्यही त,
त्यही त।
हुन्छ हुन्छ काकी, लो लाग्यो। ओहो मन्त्रीज्यू नमस्कार।
नमस्कार नमस्कार।
होइन ए रघुनाथ, दाजुभाइ नै टिका टाला गरेर ब्रिफकेसै बोकेर टाढै लाग्यौ कि क्या हो?
के गर्नु मन्त्रीज्यू, अब लाग्यो खाडी मुलुकतिर।
रघुनाथ, देशको अवस्था देख्दा त मेरो पनि छाती नचिरिएको चाहिँ होइन। के गर्नु, हिँडिहालेछौ, एकपटक पुगेर आऊ नि त, पछि भेटेर कुरा गरौँला नि, हुँदैन र?
गर्नुभयो, गरिहाल्नुभयो नि। तपाईँहरू जस्तै नेताहरूले गर्दा आज हाम्रा देशका युवा शक्तिहरूले प्लेन त चढ्न पाछन्, त्यति भए नि प्रगति मान्नुपर्छ है नेताज्यू।
तपाईँको चाकरी गरेको फल नि त नेताज्यू।
रगरगे, नेता हुँदैमा के गर्नु, डाडु पनि रह्यो अर्काको हातमा, मैले गर्न नचाहेको त होइन नि।
मन्त्री हजुर, क्याबिनेट बैठक सुरु हुने बेला भयो, सवारी होस् हजुर।
लागौँ सर, लागौँ।
बा, पानी खाने भन्नुभयो होइन? लिनुहोस्।
भर्खरै खाना खा, पानी पनि कति धेरै पिउनु।
होइन है जेनिसा, मलाई झपक्क निद्रा लाग्यो, यसो म आँखाको विष मार्छु। आज दाई पनि छैन, यसो त्यो गाउँबारीमा साँडे पहला ख्याल गरिस् है।
विचार त पुर्याउनै परेको नि, त्यही बाली आएन भने ताउलोमा जाउलो पाक्दैन क्यारे।
ए ल ल, धेरै जान्ने न, जा गाउँबारीतिर।
लप्सीको गेडो चुसेर ज्यामिर निबुवा साधेर चटचट जिब्रो पड्काउँदै घाममा सुतेर बिताउने।
जय हनुमानजी की हजुर, आराम हुनुहुन्छ?
जय हनुमानजी की। अनि के छ दुई नम्बर तेरो हल्ली चल्ली, अनि मेरो बिचल्लीको बारेमा केही सोचिन त?
कस्तो कुरा गर्नुहुन्छ हजुर, त्यही भएर आज बन्दोबस्तको सहित आएछु नि।
ए हो ए नानी चाहिँ को नि?
हजुर। हजुर पनि बात गर्नुहुन्छ हजुर, हामी अस्ति हजुरलाई भनेको थिएँ नि, हो त्यही कुरा छ। यो नानी हजुरलाई जोडी मिलाइदिन ल्याएछु हजुर।
जोडी नै पो ल्याइदिएको दुई नम्बर, ढिला किन, उतै मन्दिरमै जाउँ अनि चुरापोती पनि उतै गरौँ, हुँदैन?
भइहाल्छ नि हजुर, जाउँ हिँड्नुहोस्, शुभ कार्यमा ढिला गर्नु हुँदैन, फेरि हामी आफ्नो काममा पनि निक्लिनु छ नि हजुर।
ठिक भनिस् दुई नम्बर, ल जाउँ अब। हेर मरी लजा कि लजाउनु पर्दैन क्या, जाम हिँड जाउँ।
हजुर जाउँ हजुर जाउँ।
अब तपाईँहरू बिहे गर्ने होइन त?
हजुर शादी गर्न आउनुभएछ हजुर, शादी गराइदिनुहोस्।
हामी माला ओला पनि ल्याएछु, यो सब कुरा मिलाएर टाङटाङ टुङ्गो बनाइदिनु।
ठिक छ, दिनुहोस् माला दिनुहोस्।
निलो।
ल टिका लगाइदिनुहोस् त, सिन्दुर लगाइदिनुहोस्।
सिन्दुर हालेको बुझ्ने।
अरे बापरे, अरे बापरे, अरे बापरे, अरे बापरे।
माला दिनुहोस् जयरामले, ल माला लगाइदिने।
ल माला लगाइ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष।
तपाईँको पनि दिल बहुत खुलेछ हजुर, बुढे सालमा 16 वर्षको। अरे वाह,
ए मोही, किन लजाकी? अब त तिमी मेरो लागि, म तिम्रो लागि, होइन त दुई नम्बर।
हो नि हजुर, जय हनुमान जी के हजुर।
बा, ए बा, किन दिउँसै बरबराइरहेछौ?
दिउँसै सपना, कस्तो सपना देखेँ मैले?
बा, अब तिमी दिउँसै सपनामा हराउ, दाइको बारेमा केही सोच्नु पर्दैन।
होइन ए जेनिसा, के सोच्ने मैले? यत्तिकै हल्लेर जिन्दगी चल्छ त्यसको? अब त तिग्री भइसक्यो, कमसेकम केही काम गर्नु, एउटा राम्रो बाटो पत्ता लाउनु।
के काम धन्दा गर्नु? तिमीले दाइको मर्म बुझेनौ। यी यसरी दिनभरि सपना देखेर बस्छौ।
होइन, उसको मनको मर्म उसले नभनेसम्म कसरी बुझ्नु मैले? भने त बुझिहाल्थे नि।
त्यही त, उसलाई भन्न लाज लागेर पो गाह्रो पर्यो त।
होइन, त्यस्तो भन्नै लाज लाग्ने कुरा के हो? कि कतै नचाहिँदो बिगार गरेछ कि क्या हो त्यसले?
के हुनु नि बा, आफूले गरे बिर्सिहाल्यो। बा, म कति वर्ष भएँ रे?
त 25-26 कि भएछ होला।
अनि दाइ कति वर्ष?
भयो होला 27-28 को।
अनि 27-28 वर्षको उमेरमा एक्लै जीवन जिउँदा दाइलाई कस्तो भयो होला, तिमी आफै सोच त।
होइन, म पनि साथैमा छु, त पनि त साथैमा छेस, कसरी एक्लै भयो ऊ?
ए बा, दाइ जन्मिँदा तिमी कति वर्षको थियो?
किन र? म 22 वर्षको थिएँ, अहिले म ठ्याक्कै 50 वर्षको भएँ।
तिमी भने 22 वर्षमै दाइलाई जन्माउने, दाइलाई भने 28-28 वर्षसम्म राँडै राख्ने।
भनेपछि दाजुको बिहा गरिदिन पाए आफ्नो पालो आउँथ्यो भन्ने ठाने कि सिधै मेरो बिहा गरिदेऊ बाउ भनेर भन्न सक्दिनँ?
त्यही त, कसरी भन्न सक्यो होला? आएकोलाई लाज लाग्दैन क्या।
ए ल ल पख, बिहे जस्तो कुरो धेरै हतार गर्नु पनि त भएन, राम्रो र सुन्दर घर पनि त चाहियो।
काया कनिका राधिका नानीका घरैमा आए म त मन चिन्तित हुनको नभेट्दा तिमीलाई राधिका रहेछ नि। राधिका घुम्दै फिर्दै म त ट्याक्कै तिमीबाट आएँ क्या। नमो नारायण।
तिलके बा, चैता पनि जाडो भयो, एकछिन घाममा बस्ने हो कि?
त्यही त रेलगाडीमा हिँड्दा ट्याक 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 गरेको थियो है।
हो
सैता बुढो गोरु बेचेर मान्छेले पानी किनेको थियो काहीँ छैन त।
ल, जाऊ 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 जाऊ।
अरे दैव, होइन के को व्यस्तता हो यो? घरमा को आयो को गयो केही मतलबै छैन है।
ए हजुर आउनुभयो? हेर्नु न, मेरो साथी रजनीले नयाँ घर किनेको छ रे, भोलि घर सर्ने पूजा छ रे। त्यही विषयमा हामी कुरा गरेर हामी सब परिवारलाई बोलाएको थियौँ। ए हो र मम्मी, आहा क्या मजा आउने भयो। रजनी आन्टीलाई अब मैले प्रत्यक्ष हेर्न पाएँ। साँच्ची मम्मी, राजेश पनि म जत्रै भयो होला है।
कोहीलाई के धन्दा कोहीलाई के धन्दा भनेको यही हो। ठौला चौटा भुल त कुन्नी।
आज तपाईँले के भएको छ? सधैँ यसरी रिसाउने मान्छे होइन। हजुरको नाम जोडेर के त हजुर?
अलिअलि भएको इज्जत पनि माटोमै मिल्ने भयो। अब यो कालो पोतेको अनुहार कसरी देखाएर हिँड्ने होला हे दैव।
बाबा, त्यो कालो पोतेको भनेको के? किन चिन्ता लिनुभएको हजुर?
राष्ट्रको ढुकुटी नलुटी को चाहिँ नेता भएको छ र?
त्यही त, सिधै चोर्न जा भने भइगयो नि।
यहाँ बागमती त पवित्र छैन, कुरा गर्नुहुन्छ।
यहाँ मान्छेलाई जेल परिहाल्ला भन्ने पुलिस आए जस्तो छ। ल तिमीहरू हेर, म भित्र लुक्न जान्छु है।
नमस्कार हजुर, नेताजी त घरमै हुनुहुन्छ नि?
उहाँ त घरमा हुनु न, बाहिर जानु भएको छ।
अनि गाडी त घरमै छ नि।
आज अफिसकै गाडीमा जानु भएको छ हजुर।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, हामी अख्तियार अनुसन्धानबाट आएको। सही साहब जानुहोस् भित्र।
हिँड केटा।
होइन, हाम्रो बाबाले के गर्नुभयो, किन लानुभएको?
Oh man, how are you? Namaste.
नमस्ते नमस्ते। के भन्छ के भन्छ? Sit sit sit.
Okay, okay.
के भन्न आउनुभयो? कुन्नी खैरो खैरो कपाल छ।
औ खाएर खाएर कपाल छ, तर यो छातीमा ठुलो नेपाल छ।
भनेपछि तपाईँ नेपालमा त्यो के डिबी कि टिभी के पढेर आउनु भएको रे?
ओके, नो टिभी, डिबी भएर आएको। Okay man, bye bye, nice to meet you. Okay, bye bye Okay, I go.
bye bye. कुहिरिने आइ के के नै दिन्छ होला भन्नाले त ढाड फर्काएर गएका थिए।
नमस्कार ज्योतिष बा, लौ न वित्यास भयो।
होइन, के भयो के भयो बताउनुहोस्।
लौ न ज्योतिष बा, मेरो त व्यवसाय सबै तुइयो, लौ न के गर्ने होला?
व्यवसाय तुइयो रे, कस्तो गजबको कुरो।
लौ न ज्योतिष बा, मेरो व्यवसाय जसरी पनि नि चल्ने बनाइदिनु पर्यो।
ल ठिक छ, तपाईँ नआत्तिनुहोस्, म तपाईँको व्यवसाय गर्ने ठाउँमै गएर सब उपचार गर्छु। ल हिँड्नुहोस्, जाऊ।
हस्।
यो यसो मिलाउनुहोस् त। ल यसो समाउनुहोस् समाउनुहोस्। ल
हाम्रो देशमा चिराई खसेको सम्झना हुन्छ, यो मन बुझ्यो त बज्यो। राष्ट्रको सेवा गर्ने बेलामा कतिले गुमाए जीवन, बुझ्यो त बज्यो।
अरे दैव, सबै स्वाहा भयो, सबैको सपना एकैछिन चकनाचुर भयो।
होइन, पटक पटक कति त्यही ठाउँमा मात्र दुर्घटना हुन्छ।
विपद व्यवस्थापनको सामग्रीको उचित व्यवस्थापन र विपदग्रस्त क्षेत्रमा विपद व्यवस्थापनको टोली तत्काल पुग्नु पर्यो नि त।
त्यही त भने, आपतकालीन समयमा उचित व्यवस्थापन नहुनाले सोचे भन्दा ठुलो क्षति हुन्छ।
नघट्नु घटना त घटिसक्यो, अब घटनाको क्षतिपूर्तितिर ध्यान दिनुपर्छ। अब यस्तो घटना घट्न नदिन सम्बन्धित निकायले तत्काल ध्यान दिनुपर्छ।
त्यही त भने, यो विषयमा सम्बन्धित निकायले सोध्नु पर्छ कि पर्दैन?
त्यही त भने कलकलाउँदो उमेरका छोराछोरी के भयो के भयो, तेरिका।
लैजाऊ वैकुण्ठ, लैजाऊ वैकुण्ठ, अकालैमा मरे पनि लैजाऊ वैकुण्ठ। परमेश्वरी नारायण, हे प्रभु, आज चाहिँ साह्रै दुःख पाइयो, टन्न खल्तीभरि नि एउटा लट्ठी लगाइदियो प्रभु।
नमस्कार ज्योतिष बा, नमस्कार।
ए नमस्कार नमस्कार, बस्नुहोस्।
बस्ने र भने
बस्नुहोस्, मजाले पनेटी गर्नुहोस्।
हस्। के हो नि त पलाटी गहनी भने?
के भन्न आउनुभयो कुन्नी?
त्यो जुनकाला छ नि जुनकाला, त्योसँग मिल्छ कि मिल्दैन रङ्ग बताइदिनु पर्यो राम्रोसँग।
बताउने? बताउँछु, राम्रोसँग बताउँछु, तर बताउने कुरो त चाहियो नि, होइन र?
ल यो पैसा आफूलाई यहाँ कस्तो भएछ छिटो बताइदिनु पर्यो क्या ज्योतिष बा।
हुन्छ भनेपछि बताउनु पर्यो होइन त? सूर्य छैटौँ, बृहस्पति दशौँ, शनि 11औँ। अलिकति अप्ठ्यारो पर्यो, के गरौँ? रुनु पर्दैन, अब मजाले हाँस्नुहोस्, गएर जुनकलासँग पिरती गाहानुस्, भएको दुई चार पैसा मास्नुहोस् अनि मजाले हाँस्नुहोस्।
ल त ज्योतिष बा, अब म जुनकालासँग पिरती गाह्न गएँ है त ज्योतिष बा।
ल त बाबु, ल।
ए, घरको काम गर्नु पर्दैन?
जुनकालालाई भेटेपछि के का घरका काम? ल हिँड जुनकाला जाउँ। फुल फुल्यो भिरमा लगाइदिउँ कि कसो जुनेको शिरमा।
सही साहब, उहाँलाई ससम्मान घरसम्म छोडेर आउनुहोस् त।
हुन्छ साहब। नमस्ते हजुर।
नमस्ते।
जसरी दाजुलाई लिएर गएको सम्मानको।